दोस्रो संस्करणको गोदावरी नगरपालिका स्तरीय अन्तर्विद्यालय सेभेन ए साइड फुटबल प्रतियोगिताको तयारी पूरा भएको छ। आयोजक श्री ज्ञानकुण्ड युवा क्लबको आयोजनामा मंगलबारदेखि सुरु हुने प्रतियोगितामा नगरपालिकाभित्रका 17वटा विद्यालयले प्रतिस्पर्धा गर्दैछन्। आयोजकले आइतबार पत्रकार सम्मेलन गरी तयारी पूरा भएको जानकारी गराउँदै टाइसिट पनि ड्र गरिएको थियो। 17 टिमलाई 4वटा समूहमा विभाजन गरिएको छ। समूह बीमा 5 टिम रहँदा अन्य 3 समूहमा भने 4-4 टिम रहेका छन्। लिग कम नकआउट प्रतिस्पर्धामा हरेक समूहका शीर्ष 2 टोली क्वार्टर फाइनलमा प्रवेश गर्ने आयोजित पत्रकार सम्मेलनमा ज्ञानकुण्ड युवा क्लबका कार्यवाहक अध्यक्ष एवं प्रतियोगिता संयोजक निकेश श्रेष्ठले बताएका छन्। नगरपालिकाभित्रका विद्यालयहरूमा खेलकुदको विकासका लागि क्लबले प्रतियोगिता आयोजना गरेको सङ्कटा क्लबका पूर्व खेलाडी पनि रहेका दीपक श्रेष्ठले जानकारी दिए। यसैगरी गोदावरी नगरपालिका वडाध्यक्ष मिलन सिलवालले नगरपालिकाले खेलकुद पूर्वाधारका लागि काम गरिरहेको जानकारी गराउँदै युवा र खेलकुदको क्षेत्रमा काम गर्न आफूहरू सधैँ तयार रहेको प्रतिबद्धता पनि जनाएका छन्। प्रतियोगिताको विजेताले नगद 50,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्दा उपविजेताले 25,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन्। यस्तै विधागततर्फ उत्कृष्ट खेलाडी, गोलरक्षक, गोलकर्ता र उदीयमान खेलाडीले जनै 5,000 पाउनेछन्। प्रतियोगिताको उद्घाटनका बेला उत्कृष्ट मार्च पास गर्ने टोलीलाई पनि ट्रफी, मेडल र प्रमाणपत्रका साथै नगद 5,000 पुरस्कार प्रदान गरिने प्रतियोगिता संयोजक श्रेष्ठले बताएका छन्। प्रतियोगिताका सबै खेल विनायक स्पोर्ट्स एकाडेमी ढोलाइटीमा हुनेछ।